आज बेलुका क्लिनिक सकेर घर फर्किँदै थिएँ। मेरो एकजना पुरानो बिरामीले कल गर्नुभयो, बाबुलाई एकदमै पेट दुखाएर बस्नै सकेन, के गर्ने होला? इमर्जेन्सी हस्पिटल लाने हो कि हजुर क्लिनिक हुनुहुन्छ भने हेरिदिनुहुन्छ? यस्तो इमर्जेन्सी परेको अवस्थामा कसरी घर जानु? मेरो इथिक्सले पनि दिएन र घर जाने कुरा पनि भएन। ल्याउनु न त छिटो भने। फेरि फर्केर क्लिनिक आए। एराउन्ड 5 वर्षको सानो बाबु हतारिँदै मेरो च्याम्बरमा बोकेर ल्याउनु भयो। कस्तो राम्रो बाबु, आफ्नै छोरा जस्तै। बेडमा सुताएर पेट जाँच्न खोजे, तर दुखाइ धेरै भएर होला छुनै दिएन। झनै बेसरी रोए। फकाउँदै बच्चासँग आत्मीयता बढाउँदै गए र बिस्तारै चेक गरे, तर निकै गाह्रो भएर होला झनै ठुलो स्वरमा रोए। मैले एपेन्डिसाइटिसको शङ्का गरेँ। फिजिकल एक्जामिनेसन गरेँ, तर नेगेटिभ पाएँ। आन्द्रा बटारेको, जसलाई हामी इन्टरससेप्सन भन्छौँ, त्यसको शङ्का गरेँ, किनकि बच्चाले पेट छुने डरले घुँडा खुम्च्याएर सुतेको थियो। होमियोप्याथिक औषधि बेलाडोना 200 पानीमा राखेर तुरन्तै दिए। हरेक 5 मिनटमा खुवाउँदै गरेँ। मैले सोधेँ, आज स्कुलमा बाबुले के खानुभयो? आमाले भन्नुभयो, दुध र समोसा। 2 दिन भयो दिशा पनि गरेको छैन यसले। मैले सोचेँ, यही खानपिनले त होइन। तुरन्तै भिडियो एक्सरेको लागि डाक्टर आनन्दलाई कल गरेँ। डाक्टर साहब घर पुगिसक्नु भएको रहेछ। त्यसैले उहाँले उहाँकै छोरा डाक्टर आकाश छ रिजनल हस्पिटलमा, त्यहाँ पठाइदिनु भन्नुभयो। मैले डाक्टर आकाशसँग कुरा गरेँ। तुरन्तै भिडियो एक्सरेको लागि आग्रह गरेँ। उहाँ पनि झन्डै निस्किसक्नु भएको रहेछ। केही समयपछि डाक्टर आकाशले कल गर्नुभयो र भन्नुभयो, पेटमा पुरै ग्यास छ, त्यस्तो इकोजेनिक फोसी डर्टी स्याडोइङ देखियो भन्नुभयो। यसको मतलब पेटमा ग्यासले देखिएन, तर इन्टरससेप्सनकै हल्का शङ्का गर्नुभयो। ब्लड टेस्ट गरी हालौँ न त भन्नुभयो। मैले इन्टरसेप्सनकै लक्षण जस्तो देखेर होमियोप्याथिक औषधि प्लम्बम मेटालिकम 200 को हरेक 10 मिनटमा खुवाउँदै गरेँ। मेरो क्लिनिकमा तुरन्तै अपरेसन गर्ने अवस्था नभएकोले मेरो हितैषी मित्र सर्जन डाक्टर अनुजलाई कल गरेँ। म ड्युटी सकेर रुममा फर्किसकेछु, मेरो साथीलाई म भन्छु इमर्जेन्सीमा पठाइदिनु, अपरेसन पनि गर्नुपर्ने हुनसक्छ भने। आमा अपरेसन गर्नु पर्ला भनेर डराइराख्नु भएको थियो। मैले डब्लुआरएचमा मेरो साथी छ, सिधै डाक्टर मानन्धरले पठाउनु भएको भनेर इमर्जेन्सीमा जानु भनी पठाएँ। करिब 20 मिनटपछि आमाले कल गर्नुभयो। हस्पिटलको इमर्जेन्सी वार्डमा पुगेको बाबुलाई दिशा लागेछ अनि दिशा गरेर आएपछि त पेट दुखाइ आराम भएछ, अहिले त हाँसेर बसेछ भन्नुभयो। मैले वाट्सएपमा कुरा गराउनुहोस् त भने। बाबुले मजाले हाँसेर कुरा गरे। हातखुट्टा चलाऊ भने, जम्प गर्न भने, त्यो पनि गरेर देखाएपछि मैले ड्युटी डाक्टरलाई सोध्नु अनि उहाँले हेरेर घर पठाइदिनुहुन्छ होला भनेर भने। खुसी लाग्छ र गर्व पनि चिकित्सक भएकोमा, बिरामीको समस्यालाई हल्का गरिदिन पाएकोमा। होमियोप्याथिक औषधिहरू पनि सही लक्षण अनुसार उपचार गरियो भने यस्तै अपरेसन गर्नुपर्ने अवस्था पनि गर्न नपर्ने हुन सक्छ। त्यसैले साइड इफेक्ट रहित होमियोप्याथिक औषधि प्रयोग गर्नुहोस् र बच्चाहरूको स्वास्थ्य राम्रो बनाउनुहोस्, जसले परिवारमा खुसी ल्याउन सकोस्। तपाईहरूले आफ्नो बच्चाहरूलाई बाहिरको खानेकुराहरू सकेसम्म नदिनुहोला। बाबुको समस्या पनि त्यही खानपिन नमिलेर भएको देखियो। दुध र समोसा दुई फरक प्रकृतिका खानेकुरा हुन्। यी दुवै सँगै खाँदा पेटले राम्रोसँग पचाउन नसक्दा ग्यास, पेट दुख्ने, अपच भएको हुनसक्छ वा दुध पचाउन नसकेर ल्याक्टोज इन्टोलरेन्स भएको पनि हुनसक्छ। जे होस्, तपाईहरूले पनि बच्चाहरूको स्वास्थ्यमा ध्यान दिनुहोला। हरेक गाँसमा स्वास्थ्य लुकेको हुन्छ। मिठो मात्र होइन, पोसिलो खानेकुरा पनि खुवाउनुहोस्। जङ्क फुड होइन, घरकै खानेकुराहरू रोजौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।